कसले के भन्यो त्यो राजनीतिक हिसाबले त्यो छुट्टै कुरा हो। राजनीतिक दल भनेको बहुदलीय व्यवस्थाको गहना हो। बहुदलीय व्यवस्था र जुन गणतन्त्र छ त्यो रहेसम्म चाहिँ राजनीतिक दलहरू रहनुपर्छ, रहन्छ। त्यो दलभित्रको पनि दललाई चलाउने पनि दलहरू आफैले हो। दलहरू आफैले राम्रो गरे पनि दलहरू सफल भएर जान्छन्, गरेन भने राम्रो हुँदैन। त्यस कारण यो विषयमा त्यो मुख्य कुरो के भने नि, जति यहाँले कुरा निकाल्नुभयो त्यो सबै कुरोमा म पुरा सहमत छु, त्यसमा कुनै अन्यथा भन्नुपर्ने कुरो छैन। के भनेदेखि आम नागरिकको, चाहे यहाँ नेता हुनुहोस् चाहे जो होस्, कसैको पनि सम्पत्तिमा चाहिँ कसैले हात हाल्नु पाउँदैन, हात हाल्नु हुँदैन। र अनि भ्रष्टाचारी भन्ने कुरो अब सामाजिक सञ्जालले भन्यो गऱ्यो भन्नुहुन्छ, अब कतिपय चाहिँ त्यो भ्रष्टाचारी भएर यसलाई जला ठोक भन्ने आदि कुरा। भ्रष्टाचारी भनेको चाहिँ अथवा अपराधी भन्नुलाई चाहिँ के भने अदालतमा मुद्दा चलेर मुद्दाले चाहिँ प्रमाणित गर्नुपर्छ, अनि मात्रै ऊ भ्रष्टाचारी हुन्छ। होइन भनेदेखि चाहिँ कसै सम्पत्ति देख्दैमा सम्पत्ति बढी हुँदैमा भ्रष्टाचारी भन्नु मिल्दैन। त्यस कारणले चाहिँ भ्रष्टाचारी भन्ने कसै घर चलाउनु पाइँदैन। अब आयो कुरा के भने फौजदारी अपराध गरेर घर सम्पत्ति जलायो, लुटपिट गर्यो आदि आदि कुराहरू यहाँले जुन प्रमाण पनि छ, प्रमाण हुँदा कारवाही गरेन भन्ने आदि कुराहरू छन् कि त्यो हामीले धेरै ठाउँमा यही देखेर आइरहेका छौँ, सुनेर आइरहेका छौँ र हामीलाई त्यस्तो हुँदाखेरि कारवाही गरेन भन्ने कुरा छ। यसमा त मैले सुरुमा पनि यहाँलाई निवेदन गरेँ कि फौजदारी अपराधमा त्यो अनुसन्धान तहकिकात गर्ने काम चाहिँ अहिलेको हाम्रो नेपालको कानुनले चाहिँ प्रहरीले दिएको छ, प्रहरीले अनुसन्धान गर्ने हो। आयोगले चाहिँ के भनेदेखि फौजदारी अपराधमा अनुसन्धान तहकिकात गर्ने होइन। त्यहाँ हामी कहाँ जुन उजुरी आउँछ, हामी जुन देखेका छौँ 23 गते घटना, 24 गते घटनामा चाहिँ के कसो भयो, त्यहाँ कसो संलग्न छ आदि कुरा देखियो भनेदेखि देखेको कुरामा चाहिँ नि हामीले चाहिँ ल यो पनि संलग्न देखिएको छ, यो यसको नाम छ, फोटो छ, यो छ, यो माथि पनि कानुन अनुसन्धान गर है भनेर सरकारलाई पछि भनिदिने हो। अहिलेको सन्दर्भमा चाहिँ नि तत्काल प्रमाणित देखिएको छ भने त्यो सरकारले कुरेर बस्नु पर्दैन, सरकारले कारवाही नगरेर भन्नु सक्दैन, भन्नु हुँदैन। त्यही मैले यहाँले जुन भन्नुभयो सुरुमै गृह मन्त्रालयले चाहिँ नि परिपत्र गर्यो, प्रहरीहरूलाई चाहिँ नि आयोगको निर्णय आएपछि मात्रै कारवाही गर्ने भनेर। त्यसमा हामीले तुरुन्तै खनन गर्ने कुरा हुँदैन। त्यस कारणले फौजदारी कसुरमा चाहिँ तुरुन्तै अनुसन्धान तहकिकात गर्ने हो र प्रमाणले भेट्यो भने मुद्दा लगाउने। र अनि हाम्रो कानुन अनुसार के हुन्छ भने प्रहरीले अनुसन्धान तहकिकात गर्छ, प्रमाण देखियो भने सरकारी वकिलले गएर अदालतमा मुद्दा दायर गर्छ। सरकारी वकिलले चाहिँ के गर्छ भने जुनसुकै घटनामा पनि सबैको त्यो अपराधीहरूको अभियुक्तहरूको रोल एउटै हुँदैन, होइन? जस्तो यी पनि घरमा आगो लगा भन्ने एउटा छ, उसको घर यहाँ छ भनेर देखाउने बाटो देखाउने अर्को छ, त्यहाँ गएर आगो लगाउने एउटा छ, आगो लगाइसकेपछि लुट्ने अर्को छ। विभिन्न घटनामा विभिन्न व्यक्तिहरूको अभियुक्त भनौँ, अभियुक्तहरूको रोल अलग अलग हुन्छ। त्यो अलग अलग रोल अनुसार चाहिँ नि सरकारी वकिलले चाहिँ नि सजायको माग गर्छ। सजाय चाहिँ सबैलाई एउटै हुँदैन। जस्तो ज्यान मार्ने मुद्दामा नि ज्यान मारेको छ भने त्यसको हतियार दिने एउटा हुन्छ, ज्यान मार्ने एउटा हुन्छ, हतियार प्रयोग गर्ने एउटा हुन्छ, र बाटो देखाइदिने अर्को छ, र त्यहाँ अरू सहयोग गर्ने सहयोगी हतियारहरू हुन्छन् कि तिनीहरूलाई उनीहरूको कसुर अनुसारको चाहिँ सजायको माग हुन्छ र अदालतले पनि कसुर अनुसार सजाय गर्ने हुन्छ। त्यस उसले चाहिँ नि यो अहिलेको घटनामा प्रमाणले देखिन्छ भने पुलिसले तत्कालै चाहिँ नि अनुसन्धान गर्नुपर्छ। हामीले यो कुरो पहिले भनेका हौँ, अहिले हामी के भनेको छौँ। अब मुख्य कुरो के भने यहाँले चाहिँ आयोगले अहिले आदेश दियो भन्नुभयो, आयोगले चाहिँ नि प्रहरीलाई सरकारी निकायलाई आदेश दिने काम आयोगले गर्नु मिल्दैन कानुनमा। हामीले त के भने यो कानुनले तपाईँलाई अधिकार छ, तपाईँले गर्नुपर्छ भनेर भन्ने हो। यसपछि मैले अन्त पनि भनेको छु, हामीले यहाँले भनेको कुरो चाहिँ नि यो जुन फौजदारी कसुरमा चाहिँ नि प्रमाण हुँदा हुँदै पनि कारवाही गरिएन, अब गृह मन्त्रालयले कारवाही नगर्दा रोक्यो भन्ने कुराहरू छ। हामी काठमाडौँमा गएर गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ यसो देख्यो कारवाही अनुसार तरिका सुरु गर भनेर हामी भन्छौँ। र यसमा अर्को कुरो मधेसतिर चाहिँ के देखिन्छ भनेदेखि म त जिल्ला न्यायाधीशहरू पुग्न आउँदैन, जो जो प्रत्यक्ष रूपमा देखिएका छन्, जसले गरिरहेको छ उसलाई मात्रै उसको विरुद्धमा जाहेर दिनुपर्छ। सदर साधन गर्ने हिसाबले राजनीतिक हिसाबले जाहेर दिनु हुँदैन। एउटा कुरो थियो। अर्को कुरो चाहिँ के हुन्छ भने भोलि मुद्दा चल्छ, चल्नै पर्छ, कसरी हुँदैन। मुद्दा चल्दाखेरि अदालतमा जान्छ, क्षतिपूर्तिको कुराहरू हुन्छ। एउटा कुरो यहाँले के विचार गर्नुपर्छ भनेदेखि अदालतले निर्णय गर्दाखेरि प्रमाण हेर्छ। जस्तो मेरो 1 करोड जाने गाडी भनेर भन्नुभयो भने त्यो गाडी कतिमा किने हो, के हो, गाडीको स्थिति के छ, त्यो कुरो चाहिँ प्रमाणित गरेर देखाउनुपर्छ। अनि घरको कुरा, घर आगो लागि भएको छ, मेरो घर चाहिँ 2 लाख 2 करोड चाहिँ घरको सम्पत्ति जल्यो भन्नु हुँदैन। त्यो घरमा चाहिँ के के सामान थियो, के के जल्यो, कस्तो जल्यो, घरको स्थिति के छ, जस्तो कतिपय घरको चाहिँ पिलर पनि काम लाग्ने भएको छ। हामी विडम्बना देख्यौँ, पिलरै अर्को नयाँ लगाएको पनि देखियो पूर्व मन्त्रीजीहरू पनि, होइन। त्यसमा चाहिँ के हुन्छ भने प्राविधिकले त्यो क्षतिको मूल्याङ्कन गरेको रिपोर्ट चाहिन्छ। त्यसो भयो भने अदालतले के भन्छ भने यो नोक्सान बढ्छ, यो जलियार छ, यो नोक्सान बढ्छ भनेर मूल्याङ्कन गरिसकेपछि त्यो त प्राविधिक प्रमाणित गरेको छ भन्छ। र अदालतले भोलि प्रमाण बुझ्ने क्रममा के गर्छ भनेदेखि त्यो जसले मूल्याङ्कन गरेर त्यसलाई बोलाउँछ, बोलाएर के हो तिमीले यसो मूल्याङ्कन गरेको छ नि भनेर सोद्धाखेरि हो यो देखि मैले यो मूल्याङ्कन गरेँ यो ठिक छ भनेर उसले भनिदिनुपर्छ। त्यस कारण यो कुरो यहाँले चाहिँ क्षति भएको छ जाहेर दिँदाखेरि चाहिँ नि त्यो प्रमाणित गरेर लैजानुहोस्। त्यो लानु भएन भने मुद्दा भोलि कसुर ठहर भए तापनि क्षतिपूर्ति भराउने विषयमा चाहिँ त्यो मुद्दा कमजोर हुनसक्छ, बेलो हुनसक्छ। अदालतले चाहिँ नि अब घर जलिया छ भनेर चाहिँ ल 10-20 लाख भराइदिनु भन्न सक्छ। त्यस कारणले त्यो मुद्दा बदली पार्ने प्रमाणित गराउनु सबैले, मैले सबै ठाउँ त्यो भनेको छु। यो कुरो चाहिँ नि हामी सबैले बुझ्नुपर्छ र आफ्नो विश्वविद्यालय आजको अरू जिल्लामा पनि घर जलायो भनेर सबै प्रमाण यसरी तयार पार है भनेर भनिदिनुपर्छ। यो